Morning everyone. आज चाहिँ मधेशप्रदेशलोकसेवाआयोग जनकपुर धाम नेपालबाट प्राविधिक तथा अप्राविधिक पाँचौं तहको प्रदेश निजामती सेवा अन्तर्गतको विज्ञापन भएको छ। यो चाहिँ प्रदेश निजामती सेवा अन्तर्गतको मात्रै हो भने स्थानीय सरकारी सेवाको चाहिँ अर्को महिनामा विज्ञापन हुनेछ। हजुरहरू जो कोही पनि हाम्रो युट्युब च्यानलमा पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने हाम्रो भिडियोलाई चाहिँ अन्तिमसम्म भिडियो हेर्नुहोला र जति पनि यो लोकसेवा आयोगमा आज खुलेको विज्ञापन सम्बन्धी छ डिटेलहरू यही भिडियो मार्फत नै हजुरहरूले हेर्न सक्नुहुनेछ। र भिडियोलाई अन्तिमसम्म हेरी चाहिँ हाम्रो भिडियोलाई like, comment, share and subscribe चाहिँ गर्न नभुल्नुहोला। र यो भिडियोतर्फ विज्ञापनतर्फ लागिहालौँ। प्रदेश निजामती सेवाको सहायक पाँचौँ अप्राविधिक तथा प्राविधिक पदको बढुवा विज्ञापन सूचना रहेको छ। यसमा चाहिँ कतिजना विज्ञापन रहेको छ भन्दा सामान्य प्रशासनमा 6 जना, प्रशासन लेखामा 4 जना, इन्जिनियरिङ सिभिल जनरलमा 4 जना, इन्जिनियरिङ सिभिल हाइवेमा 3 जना, इन्जिनियरिङ सिभिल सेनिटरीमा 2 जना, इन्जिनियरिङ सिभिल इरिगेसनमा 1 जना, civil B and R building and आर्किटेक्टमा 3 जना, सिभिल जनरल ल्याब टेक्निसियन पदमा 2 जना, कृषि कृषि प्रसारमा 2 जना, कृषि बागवानीमा 3 जना, कृषि बाली विकासमा 1 जना, कृषि माटो विज्ञानमा 1 जना, कृषि मत्स्यमा 2 जना, कृषि लापो एन्ड डेरीमा 1 जना, कृषि भेटनेरीमा 1 जना, वन जनरल फरेस्ट्रीमा 2 जना, शिक्षा प्रशासनमा 2 जना चाहिँ बढुवाको विज्ञापन भएको छ। त्यस्तै प्रदेश निजामती सेवाको सहायक पाँचौँ अप्राविधिक प्राविधिक पदको खुल्ला समावेशी तथा अन्तर्सेवा प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन रहेको छ। यो सबै विज्ञापनको पदपूर्तिको योग्यता उम्मेद्वारले के गर्नुपर्नेछ भन्दा अनलाइन दरखास्त प्रणाली ppsconline.p2.gov.np मार्फत अनलाइन आवेदन दिनुपर्नेछ। र विज्ञापन चाहिँ रहेको छ अप्राविधिक सहायक पाँचौँतर्फ प्रशासन सामान्य प्रशासन खुल्लामा 4 जना, प्रशासन लेखामा खुल्लामा 3 जना गरेर जम्मा 7 जना चाहिँ खुल्लामा रहेको छ प्रशासन र लेखा गरेर। त्यस्तै मधेसी महिलामा प्रशासन सामान्य प्रशासनमा 1 जना, प्रशासन लेखामा 1 जना गरेर जम्मा 2 जना, प्रशासन सामान्य प्रशासन मधेसीमा 1 जना, प्रशासन लेखामा 1 जना गरेर जम्मा 2 जना, प्रशासन लेखामा दलित महिला 1 जना, दलित महिला 1 जना, पुनः विज्ञापन र मातपङ्क सङ्ख्या 2 जना गरेर जम्मा 2 जना रहेको छ। र प्रशासन लेखा दलितमा चाहिँ यो चाहिँ पुनः विज्ञापन भनेको छ, सायद पोर्कै होला। प्रशासन लेखामा 1 जना दलितमा, प्रशासन सामान्य प्रशासन मुस्लिम महिलामा 1 जना पुनः विज्ञापन रहेछ, प्रशासन लेखामा 1 जना गरेर जम्मा 2 जना रहेको छ। त्यस्तै अर्को भनेको सामान्य प्रशासन मुस्लिममा 1 जना, प्रशासन लेखा मुस्लिममा 1 जना गरेर जम्मा 2 जना, प्रशासन लेखामा थारू महिला 1 जना, प्रशासन सामान्य प्रशासनमा थारू 1 जना, सामान्य प्रशासन आर्थिक रूपले विपन्न खस आर्य महिला 1 जना प्रशासनमा र प्रशासन लेखामा 1 जना गरेर जम्मा 2 जना, प्रशासन सामान्य प्रशासन अपाङ्ग महिलामा प्रशासन सामान्य प्रशासन अन्तर्सेवामा 2 जना, प्रशासन लेखामा 1 जना गरेर जम्मा 3 जना रहेको छ। त्यस्तै प्राविधिक सहायक पाँचौँमा चाहिँ इन्जिनियरिङ सिभिल जनरल खुल्लामा 2 जना, सिभिल हाइवेमा 2 जना, सिभिल सेनिटरीमा 1 जना, सिभिल इरिगेसनमा 1 जना गरेर जम्मा 6 जनाको खुल्लामा विज्ञापन भएको छ इन्जिनियरिङमा। त्यस्तै मधेसी महिलामा सिभिल जनरलमा 1 जना, सिभिल हाइवेमा 1 जना गरेर मधेसी महिलामा जम्मा 2 जना, सिभिल इन्जिनियरिङ इरिगेसन दलित महिलामा 1 जना, सिभिल जनरल मुस्लिम महिलामा 1 जना, सिभिल सेनिटरी मुस्लिम महिलामा 1 जना गरेर जम्मा 2 जना, इन्जिनियरिङ सिभिल जनरल अन्तर्सेवामा 1 जना, सिभिल हाइवेमा अन्तर्सेवामा 1 जना गरेर जम्मा 2 जना, इन्जिनियरिङ सिभिल बिल्डिङ एन्ड आर्किटेक्टमा खुल्लामा 2 जना, बिल्डिङ एन्ड आर्किटेक्टमा मधेसी महिलामा 1 जना, मुस्लिम महिलामा 1 जना, अन्तर्सेवा अन्तर्गत 1 जना रहेको छ। त्यस्तै engineering civil general lab technician पद खुल्लामा 1 जना, मधेसीमा 1 जना रहेको छ। त्यस्तै कृषिमा कृषि प्रसार खुल्लामा 2 जना, बागबानीमा 2 जना, बाली विकासमा 1 जना, कृषि एग्री इको एन्ड मार्केटिङ एन्ड स्ट्याटिस्टिक्समा 1 जना, कृषि माटो विज्ञानमा 1 जना गरेर जम्मा 7 जना। कृषिमा चाहिँ सधैँको भन्दा यो साल चाहिँ विज्ञापन एकदम राम्रो भएको मानिन्छ प्रदेश निजामती सेवा अन्तर्गत। जस्तै मधेसी महिलामा कृषि कृषि प्रसार 1 जना, कृषि बाली विकास 1 जना गरेर जम्मा 2 जना, कृषि बागबानी मधेसीमा 1 जना, कृषि कृषि प्रसार अन्तर्सेवा अन्तर्गत 1 जना, कृषि बागबानी अन्तर्गत 1 जना गरेर जम्मा 2 जना रहेछ अन्तर्सेवामा। जस्तै कृषि मत्स्य खुल्लामा 1 जना, कृषि लापो एन्ड डेरीमा खुल्लामा 1 जना, कृषि भेटनेरीमा 2 जना गरेर जम्मा भेटनेरी खुल्लामा 4 जना रहेको छ। कृषि लापो एन्ड डेरी मधेसी महिलामा 1 जना, कृषि भेटनेरी 1 जना गरेर मधेसी महिलामा 2 जना, कृषि मत्स्यमा दलित महिला 1 जना, वन जनरल फरेस्ट्री खुल्लामा चाहिँ 2 जना रहेको छ। जस्तै वन जनरल फरेस्ट्री आर्थिक रूपले विपन्न खस आर्य महिला 1 जना, शिक्षा प्रशासनमा 1 जना, शिक्षा प्रशासनमा 1 जना मधेसी महिला रहेको छ। खुल्लामा 1 जना, मधेसी महिलामा 1 जना रहेको छ। परीक्षाको किसिम चाहिँ लिखित, प्रयोगात्मक र अन्तर्वार्ता रहेको छ। परीक्षा मिति चाहिँ पछि प्रकाशन गरिनेछ, अहिले परीक्षा मिति तोकिएको छैन। परीक्षा केन्द्र सबै जनकपुर धाम हुनेछ। परीक्षा दरखास्त दस्तुर सहायक पाँचौँका लागि 400 रुपियाँ र त्यसपछिका थप प्रत्येक किसिमसम्मका लागि 200 रुपियाँ थप बुझाउनु पर्नेछ। यहाँ चाहिँ यो दरखास्त दस्तुर चाहिँ एकदम राम्रो भएछ, सबैतिर चाहिँ 700 रुपियाँ छ भने यहाँ चाहिँ 400 रुपियाँ मात्रै रहेको छ। दरखास्त दिने अन्तिम मिति चाहिँ कहिले रहेछ भन्दा 2082 साल पुस 16 गते, दोब्बर दस्तुर चाहिँ 2082 साल पुस 23 गतेसम्म रहेको छ। उम्मेद्वारको उमेर हद 2082 साल पुस 16 गतेसम्म 18 वर्ष पुरा भई पुरुष उम्मेद्वारको हकमा 35 वर्ष ननागेको र महिला उम्मेद्वारको हकमा 40 वर्ष ननागेको, इन्जिनियरिङ सेवा, कृषि सेवा, वन सेवा, स्वास्थ्य सेवाको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ। अरूको हकमा चाहिँ 35 वर्ष ननागेको र पुरुषमा र अरूको हकमा चाहिँ इन्जिनियरिङ सेवा, कृषि, वन, स्वास्थ्यमा चाहिँ 40 वर्ष ननागेकोलाई पनि यहाँनिर परीक्षा दिन पायो। बालबाला स्थायी कर्मचारी, निजामती कर्मचारीको हकमा चाहिँ उमेर हद लाग्ने छैन भनिएको छ। दरखास्त दस्तुर बुझाउने विधि र स्थान चाहिँ यहाँनिर राम्रोसँग सिकाइएको छ। आयोगको अनलाइन दरखास्त प्रणालीमा फारम सबमिट गरेपछि माई एप्लिकेसनमा क्लिक गरी अल एप्लिकेसनमा क्लिक गर्ने, त्यसपछि आफूले एप्लाई गरेको विज्ञापनको पे बटनमा क्लिक गर्ने, ब्याङ्क अप्सनमा राष्ट्रिय वाणिज्य ब्याङ्क वा नेपाल ब्याङ्क लिमिटेड चयन गर्ने र अनलाइन अफलाइन पेमेन्ट मध्ये एक अप्सन छनौट गरी भुक्तानी गर्न सकिन्छ। अनलाइन पेमेन्टबाट दस्तुर भुक्तानी गर्न राष्ट्रिय वाणिज्य ब्याङ्क वा नेपाल ब्याङ्क लिमिटेड छनौट गरिसकेपछि अनलाइन पेमेन्ट सेलेक्ट गरी नेक्स्टमा क्लिक गर्ने, त्यसपछि कनेक्ट आइपिएस गरी रकम भुक्तानी गर्न सकिन्छ। अनलाइन पेमेन्ट गर्ने उम्मेदवारहरूले तोकिएको वालेटहरूमध्ये कुनै एक प्रयोग गरी तत्कालै भुक्तानी गर्न सकिन्छ। अफलाइनबाट दस्तुर भुक्तानी गर्न राष्ट्रिय वाणिज्य ब्याङ्क वा नेपाल ब्याङ्क लिमिटेड छनौट गरिसकेपछि अफलाइन पेमेन्ट चयन गरी नेक्स्टमा क्लिक गर्ने, त्यसपछि क्लिक हियरमा क्लिक गरी भौचर डाउनलोड गरेर प्रिन्ट गरी सोही भौचरसहित सम्बन्धित ब्याङ्कमा गई तोकिएको रकम भुक्तानी गर्न सकिनेछ। दरखास्त दस्तुर बुझाउने अवधि ढिलोमा चाहिँ 2082 साल पुस 23 गतेसम्म तोकिएको परीक्षा दस्तुर वा दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ। अपलोड गर्नुपर्ने कागजातहरू चाहिँ उम्मेद्वारले शैक्षिक योग्यता, तालिम अनुभव यो आयोगले तोकेको फारममा व्यवसाय अनुमति पत्र, समावेशी समूह खोल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएका कागजात अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ। सबै उम्मेद्वारले आफ्नो फोटो, दरखास्त र नागरिकताको प्रमाणपत्र स्क्यान गरी JPG फर्मेटमा अपलोड गर्नुपर्नेछ। दरखास्तमा उल्लेख गरेको विवरणका सम्बन्धमा उम्मेद्वार स्वयं पूर्ण जवाफदेही हुनुपर्नेछ। अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रममा अन्तर्वार्ता हुने मिति लिखित परीक्षाको नतिजा प्रकाशन हुँदा सूचना गर्ने भनिएको छ। जस्तै पदमा रही गर्नुपर्ने कामको विवरण चाहिँ सेवा समूह सम्बन्धी तलब मधेश प्रदेश कानुन बमोजिम रहेको छ। सेवा सम्बन्धी मन्त्रालय सेवा समूह उपसमूहको प्रशासन सञ्चालन गर्न तोकिएको सम्बन्धित मन्त्रालयमा प्रदेश निजामती सेवा खुल्ला तथा समावेशी पदका लागि न्यूनतम योग्यता र न्यूनतम शैक्षिक योग्यता। प्रदेश निजामती सेवा ऐन 2077 को दफा 16 बमोजिम अयोग्य नभएको हुनुका साथै देहाय अनुसारको न्यूनतम शैक्षिक योग्यता प्राप्त गरेको हुनुपर्नेछ।
सहायक पाँचौँ अप्राविधिक प्राविधिक सेवा समूह उपसमूहको न्यूनतम शैक्षिक योग्यता प्रशासन सेवा सामान्य प्रशासन समूहमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवृत्त प्रमाणपत्र वा सो सरह भनेको 12 कक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। प्रशासन सेवा लेखा समूह सामान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्रमा प्रवृत्त प्रमाणपत्र तह अर्थशास्त्र, गणित वा तथ्याङ्क शास्त्र, जनप्रशासन मध्ये कुनै एक मूल विषय लिई प्रवृत्त प्रमाणपत्र वा तह सोसर गरेको यति सब्जेक्टबाट चाहिँ 12 कक्षा उत्तीर्ण गरेको हुनुहुन्छ भने चाहिँ हजुरहरूले लेखा समूहमा प्रशासन सेवाको लेखा समूहमा आवेदन दिन सक्नुहुनेछ। त्यस्तै अर्को इन्जिनियर सेवा सिभिल समूह जनरल उपसमूहमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको 12 कक्षा सिभिल इन्जिनियरिङबाट 12 कक्षा उत्तीर्ण गरेको अथवा डिप्लोमा लेभल पास गर्नुभएको छ भने पाउनुहुन्छ। इन्जिनियरिङ सिभिल हाइवे उपसमूहमा पनि इन्जिनियरिङ प्रमाणपत्र सोही र इन्जिनियर सेवा सिभिल सेनिटरीमा पनि सोही र इन्जिनियरिङ सेवा इरिगेसन समूहमा पनि सोही विषयमा प्रमाणपत्र तह पास गरेको हुनुपर्नेछ। इन्जिनियर सेवा सिभिल समूह बिल्डिङ एन्ड आर्किटेक्टमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल वा आर्किटेक्चर इन्जिनियरिङ विषयमा प्रमाणपत्र वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। इन्जिनियर सिभिल समूह जनरल उपसमूह ल्याब टेक्निसियन पदमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा प्रमाणपत्र तह वा सो सरह उपाधि प्राप्त गरी 1 महिना सोइल ल्याबोरेटरी टेक्निसियनको तालिम प्राप्त हुनुपर्नेछ। र कृषि बागवानीमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कृषि विज्ञान विषय लिई प्रवृत्त प्रमाणपत्र आइएससी उत्तीर्ण वा एसएलसी वा टिएसएलसी उत्तीर्ण गरी न्यूनतम 3 वर्षको कृषि विषयको diploma major in plant science उत्तीर्ण गरेको वा जेटिए कोर्स उत्तीर्ण गरी कृषि विज्ञानमा 1 वर्ष जेटिए कोर्स प्राविधिक प्रमाणपत्र उत्तीर्ण गरेको छ भने चाहिँ कृषिमा हजुरहरूले आवेदन दिन सक्नुहुन्छ। जस्तै कृषि भेटनेरीमा पशु विज्ञान विषय लिई मान्यता प्राप्त शिक्षण संस्थाबाट पशु विज्ञान विषय लिई प्रवृत्त प्रमाणपत्र आइएससी एग्री उत्तीर्ण वा टिएसएलसी वा टिएसएलसी उत्तीर्ण गरी पशु विज्ञान विषयमा न्यूनतम 3 वर्षको अवधिको डिप्लोमा उत्तीर्ण वा पशु विज्ञान विषयमा जेटिए कोर्स उत्तीर्ण गरी 1 वर्षे जेटी कोर्स प्राविधिक प्रमाणपत्र उत्तीर्ण गरेको हुनुपर्नेछ। वन सेवामा पनि मान्यता प्राप्त शिक्षण संस्थाबाट सिल्भिकल्चर, वन स्रोत मापन, फरेस्ट मेन्सुरेसन र वन व्यवस्थापन मूल विषय लिई वन विज्ञानमा प्रमाणपत्र वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ। शिक्षा प्रशासनमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट शिक्षा शास्त्रमा प्रमाणपत्र वा सो सरह उत्तीर्ण गरेको। यसमा चाहिँ 12 कक्षा एजुकेसन विषय लिएर शिक्षा विषय लिएर पढ्नु भएको छ भने उहाँहरूले शिक्षा प्रशासन समूहमा चाहिँ भिड्न पाउनुहुन्छ। अन्तर्सेवाको लागि चाहिँ अन्तर्सेवा प्रदेश निजामती सेवा 2077 को दफा 9 को उपदफा 17 मा व्यवस्था भए बमोजिम पदपूर्ति पदमा सङ्घीय निजामती सेवा र स्थानीय सेवाको एक श्रेणी वा तह मुनिको पदमा कम्तीमा 7 वर्ष सेवा अवधि पुरा गरेका र पूर्ति हुने पदका लागि तोकिए बमोजिमको शैक्षिक योग्यता हासिल गरेको हुनुपर्नेछ। गरेका कर्मचारी उम्मेद्वार हुन सक्नेछन्। उम्मेद्वारले पेश गर्नुपर्ने थप कागजात तथा अनुभवको सम्बन्धमा विशेष निर्देशन चाहिँ दरखास्त दिन चाहने उम्मेद्वारहरूले दरखास्त दिने समयमा देखाए अनुसारका कागजातहरू तयार गरी पेश गर्नुपर्दछ। लिखित परीक्षाको नतिजाबाट अन्तर्वार्ताका लागि छनौट भएपछि अन्तर्वार्ता दिन आउँदा त्यस्ता कागजातहरू चाहिँ सक्कलसहित आफू लिएर आउनुपर्नेछ र त्यसो भएन भने जुनसुकै बेला पनि दरखास्त रद्द हुन सक्नेछ। त्यसै समावेशी तथा दरखास्त दिन चाहने उम्मेद्वारहरूको आवश्यक थप कागजातहरू चाहिँ मधेसीको हकमा मधेसीको सिफारिस पत्र, दलितको हकमा दलितको, मुस्लिमको हकमा मुस्लिमको र थारूको हकमा थारूको र आर्थिक रूपले विपन्न खस आर्यमा पनि त्यही अनुसारको सिफारिस दरखास्त पेश गर्नुपर्नेछ। अपाङ्गको हकमा पनि क र ख वर्गको अपाङ्गको स्थानीय तहबाट जारी भएको क र ख वर्गको अपाङ्गता परिचय पत्र प्राप्त गरेको व्यक्तिले मात्र उपलब्ध गराइनेछ भनिएको छ। जस्तै प्रदेश निजामती सेवा ऐन 2077 को दफा 9 को उपदफा 11 बमोजिम आरक्षणको सुविधा एक व्यक्तिले सेवा अवधिभरमा एक पटक मात्र पाउनेछ। जस्तो यो समावेशी कोटाबाट आरक्षणको रहेको छ, यो चाहिँ एक व्यक्तिले सेवा अवधिभरमा जम्मा एक पटक मात्रै पाउनेछ, एक पटकभन्दा बढी चाहिँ पाउने छैन। अनुभवको अवधि आवश्यक पर्नेहरूले न्यूनतम शैक्षिक योग्यताहरू लगाउनु होला र दरखास्त दोब्बर उमेर हद मान्य गर्ने छैन। सहयोगी लेखक माग गर्नेले चाहिँ लिखित परीक्षा हुनुभन्दा 7 दिन अगावै लोकसेवा आयोगमा सम्पर्क गर्नुपर्नेछ। त्यसै दरखास्त दिने शैक्षिक योग्यता विदेशी संस्थाबाट छ भने समकक्षता के अरे प्रमाणपत्र अनिवार्य अपलोड गर्नुहोला र कालो मसीले मात्रै प्रयोग गर्नेछ। पाठ्यक्रम उल्लेखित परीक्षा उम्मेदवार स्वयं जानकार हुनुपर्नेछ। पाठ्यक्रम आयोगको वेबसाइट ppscmadhes.gov.np बाट हेर्न सकिनेछ। तर यो वर्षदेखि चाहिँ प्राविधिक तर्फ चाहिँ पाठ्यक्रम परिवर्तन भएको छ। पहिला चाहिँ मल्टिपल चोइसेस मात्रै थियो भने यो वर्षदेखि चाहिँ मल्टिपल चोइसेस र लिखित दुईटा गरेको छ। त्यसमा पनि पहिलो पत्रमा चाहिँ जीके र पब्लिक म्यानेजमेन्टको सिलेबस पनि थपिएको छ। हजुरहरूले चाहिँ सिलेबस हेर्न चाहनुहुन्छ भने हाम्रो यो युट्युब च्यानलकै सर्ट्स भिडियोमा चाहिँ हिजो मैले सबै सर्ट्स भिडियोको सिलेबसहरू लगाइदिएको छु, हजुरहरूले हेर्नुहोला। र हजुरहरूले अन्तिमसम्म भिडियोलाई हेर्नुभयो भने like, comment, share and subscribe गर्नुहोला। Thanks for watching.